सबैजनालाई आज हाम्रो क्याम्पिङको सेकेन्ड डे। हामीले चाहिँ त्यो के अरे दुईवटा बेड ल्याएको थियो, त्यही भएर हाइट चाहिँ माथि भएर हामी चाहिँ बच्यो। साथीहरूले चाहिँ चिसो भयो भनिरहेको थियो। यो लगभग मेरो घुँडासम्म आइरहेछ, त्यो अग्लो छ। केही छैन, ठिकै छ। हिजो आयो राति खास पकायो के पकायो खायो, अनि बिहान उठ्यो हामी यस्तै 7 बजीतिर उठ्यो। अनि चिसो त चिसै छ तर ठिकै छ। ज्याकेट स्याकेट लाएको छौँ हामीले, अनि ब्ल्याङ्केट स्याङ्केट अलिक ठुलो खाले पनि ल्याएको थियो, राम्रो छ, चिल छ। अब हुसुसुसु पनि लाएर छ अलिअलि। यहाँ छेउमा कङ्गारूहरू चरिरहेछ, सानो सानो बच्चा कङ्गारूहरू। के भन्छ अरे त्यसलाई, पोसमहरू रातभरि हिँडेको हिँडै हिँडेको हिँडै घोटुङ घोटुङ घेटेङ घुटुङ गराउने रातभरि। अनि खाने बेलामा सामान राखेको ठाउँमा पोसम आएर चोरिदिने, खाइदिने। पोसम भेजिटेरियन होला भनेको त लास्टमा आएर त मासु खराब खराब खाइदिइराख्यो मासु त। उठेर आउँदैछन्। ठिक छ ठिक छ।
हामी अघि नै
हजुर
मन्जन कोसँग छ?
उठिसक्यो अन्त
मन्जन मैसँग।
मिलन भाइसँग मलाई नि हाल्नु त यहाँ हालेर जान्छ।
हो
ल ल राहत बाँडो राहत बाँडो।
बाड बाड।
राहत
नि हेर्नु नि दुईवटा कङ्गारू नि यहाँ।
मेन राहत त ल
ए हेलो अनि के
ल म त्यही क्याम्प साइडतिर जान्छु एकछिन, टेन्टतिर। कति बज्यो अहिले चाहिँ 8 बजेर 5 मिनट भएको छ। म चाहिँ बाथरुम गएको थिएँ, बाथरुमबाट फर्किरहेको छु। यहाँ बिस्तारै घाम लाग्दैछ अगाडिबाट यसरी। अनि हामी बसेको ठाउँहरू चाहिँ यही हो। हिजो राति अँध्यारो भएर खासै राम्रोसँग देखाउन पाइनँ, अहिले खिचिदिन्छु म बिहान। ल यता छेउबाट स्टार्ट गरौँ। राम्रो छ, रमाइलो छ। पछाडि एउटा सानो खोलो रहेछ, अहिले खासै पानी त बग्न त बगेको छैन रहेछ। यताबाट स्टार्ट छ। खै हाम्रो शेर्पा निवासमा कोही छ कि छैन?
यो टेन्टमा
अँ छिरिङ ब्रो उठ्ने होइन? होइन होइन छोडिदेऊ। यो चाहिँ हाम्रो छिरिङ ब्रोको टेन्ट। अनि यसपछि यहाँ चाहिँ हाम्रो सन्दीप ब्रो र के अरे के नाम रे, नवीन ब्रो। सन्दीप ब्रो र नवीन ब्रो यहाँ बस्यो हो। यहाँ चाहिँ मिलन भाइ बस्यो। अनि त्यसपछि यो टेन्टमा चाहिँ राजु र निलम, अनि यो टेन्टमा चाहिँ सागर र नन्दिनी, यो टेन्टमा चाहिँ हाम्रो मनोज भाइ बिहान बिहानै रिसाइरहेको थियो, ऊ गरेर तानिरहेको थियो के नमिलेर एक्लै एक्लै। अनि यहाँ चाहिँ हाम्रो सुधीर ब्रो र कविता। ल टेन्ट हामीले यसरी राखेको छौँ। यता हामीले यहाँदेखि उतासम्म राखेको छौँ।
ब्याग।
ल आज चाहिँ हामी अब चाँडै उठ्यौँ अलिकति होइन, अब फर्स्ट टाइम अब हामी चाहिँ अलिकति आज चाँडो उठेर सबैजना यी तातो पानी खाँदै
हामी एकपल्ट चढिसक्यो। फर्स्ट टाइम इन
विशेष तातो पानी हो क्या यो चाहिँ।
सबैजनाले विशेष यी आगो तापेर।
विशेष तातो विशेष कपमा।
ए सन्दीपको कप देखाइदिनु त एकचोटि।
विशेष तातो पानी मैले तताएको। कपको विशेषता
त्यहाँ कप चाहिँ मलाई राम्रो लाग्यो, सँगै ह्यान्डल पनि रहेछ।
कप छ। ए हाम्रो चाहिँ भ्लगर केटी म यता छ, अनि हाम्रो चाहिँ मिस्टर गुरुङ छ। हाम्रो चाहिँ यस्तो राम्रो सनराइज भएको छ बिहान बिहानै होइन। उहाँ हाम्रो भ्याक्सो दाई चाहिँ ड्रोन उडाउँदैछ। अनि हामी यो नेपालीहरूको चाहिँ जहाँ गए पनि यी चिया पकाउने त्यही झोलामा छ।
कता थियो भाइ
ए यो मायाले तातो पानी खाएर भ्यायो। अब यता अब चिया पाक्दैछ। हिजो रातिको भुटानमा चाहिँ भुटान कम नुन बढी भएछ। हाम्रो यो क्याम्पिङ स्पेस यस्तो छ,
खै त कता गयो निलम?
आगो तापेर बसेर खानाको छुट्टै मजा छुट्टै छ। ल भ्याक्सो दाइले चाहिँ यता ड्रोन फिक्स गर्दैछ, के भएछ भ्याक्सो ड्रोनमा। हाम्रो चाहिँ ड्रोनको क्लिपहरू नि आउँछ बिस्तारै।
होइन ए अँ
ल हाम्रो चाहिँ चिया सिया पाक्यो।
सूर्य दाइलाई हो।
अब चाहिँ क्यामेराको हल्का फोटोसुटहरू हानेपछि चियापान, चिया क्रोसन होइन प्रशान्त चिया र प्रशान्त खाना कस्तो फिल भइरहेछ? मिठो भयो? चिनी लाखा चियामा कि नुन लाखा?
चिनी हाल्छु, चिनी
दाइ कस्तो फिल भइरहेको त चिया र प्रशान्त खाँदाखेरि?
बबाल बबाल।
प्रशान्त
कसले हो
ल आगो ताप्दै भ्याक्सु दाइले नन्दनीको फोटो खिच्दैछ। ल नवीन ब्रो कस्तो फिल भइरहेको छ प्रशान्त खाँदा?
एकदम राम्रो रहेछ प्रशान्त, कुन चाहिँ प्रशान्त थाहा छैन।
अब चाहिँ प्रसाद नभन्ने फेरि।
झुला सो मिलन भाइ ल्याएको रहेछ।
मिलन भाइ भनेको चाहिँ म हो है।
जाली मिलन भाइ रहेछ यार। पछाडिको ब्याकग्राउन्ड यस्तो दामी आएको छ हेर्न।
मैले त्यही भएर के उ त्यहाँ देखेको थिएँ।
अब यो बेला राम्रो आएको हो, यो घामले गर्दा नि अझै राम्रो भएको छ कि उताबाट घाम लाग्छ नि।
अलि लच्किन्छ, अलि नै गरौँ ल।
लच्कियो कम्मर ओइ देऊ, म सुरुमा चाहिँ म है ओपनिङ गर्ने म बसिहाल्छु।
1 2 3 4 4मा हेर्नु त, 3मा हेर्नु त भाइ।
ए आँखा त हौ रुखै रुखै हल्ले त तिम्रो त वेटले। अनि अर्को खुट्टा हाल्ने
यस्तरी सुत्ने हो, यसरी हो।
यसो ढाड अलिक
होइन, अलिअलि त हलाउन यसरी, धेरै नहलाउनु,
हेर्नेलाई डर भइसक्यो उसलाई छैन।
सिंहदरबार जान्छु न ल।
फेरि अलि बिचमा नबस्नु, अलि यता बस्नु है, अलि यता टाउको माथि आउँछ कि बल्ल है।
अँ यहीँ सुत्दै हुन्छ आज राति।
स्लिपिङ ब्याग लिएर यहाँ सुत्दिने हो।
सही मजा आयो यार, खुट्टा पनि अझ यस्तो राखेको
छिर्दा क्विन्टल छ क्या, 200 केजीसम्म है त धान्ने।
म मजाले सफा गरिदिन्छु ल।
हेर न छिरिङ दाइलाई।
त्यो भइरहेको त्यो ककुन हुन्छ नि लार्भा।
ल झर्नु ल मेरो पालो ल।
सही मजा आउने।
दिदीलाई पनि देखाइदिउँ न भ्लगमा। हेलो दिदी।
मलाई यता गऱ्यो।
हेलो
हेलो बहिनी।
दिदी मिस हुनुभयो।
बाबा हेर त।
हेलो भन्नु दिदी भ्लगमा।
मास्टर हेर्न, मास्टर त्यहाँ बस्न लाग्यो। बाबा साइप्रेस हेरिहाल त, साइप्रेस।
अनि पहिला ज्यान सपोर्ट ल्याऊ है।
म पछारिनु पर्ने हो क्या राज दाइ?
पापी
डराएको हेर्नु नि त्यहाँ अनुहार।
भइहाल्यो नि।
हल्लाइदिउँ।
ए अहिले अलि माथि स्टेप हान्नु भयो
यार ऱ्याप हानेर।
ओइ चुडिन्छ यार।
8 बजिसक्यो नि मलाई, रात भयो तिमीहरू हल्ला।
ल हल्लाउँछ ब्याक हल्लाउँछ। ओनर बस्न पाएको छैन, हामी सबजना बसेर भ्याइसक्यो। अब बल्ल ओनरको पालो आयो है। हो
ओनर पछि म सिनेमाटिक
हाम्रो प्रोफेसनल क्यामराम्यान यता छ।
कसरी हान्ने दाइ?
सिनेमेटिक यस्तरी हान्थ्यो अनि
मलाई चाहिँ
धेरै नजिक आउन पर्दैन।
ल अब हामी चाहिँ उतातिर जाऊँ, त्यहाँ के गर्दैछ जनताहरू। के छ, ठिक छ नि?
ए साँच्चै अन्डा ल्याउँछ यसमा।
हजुर।
हो त्यो सेप नै हुन्छ होइन?
पुर्छ दाइ त्यसमा त।
सेप नै हुन्छ।
सुधीर बरु फेरि कहाँ टोइलेट गएर हग्न बिर्सिदिने, फेरि फर्केर फेरि हग्न जाने हो नि। बिहान चाहिँ एकछिन यसो फुटबल खेल्दैछौँ हामी। ल
म चाहिँ उयो टार्गेट चाहिँ होइन त्यो
राजु ब्रो ट्राइपोड
होइन तर यो जुत्ताले हुन्छ हुँदैन खै,
भइहाल्छ नि।
फेरि के होला नि।
कुद्नु न,
म यता छु अनि कहाँ
त्यति त भेटिहाल्छ नि,
कहाँ भेट्नु?
खेलाडी भएपछि।
अब पुरै प्रोफेसनल नै खेल्न गयो भए पो हस्याङ फस्याङ गरेर लडीबडी गरेर इजी हो नि त, इजी।
यहाँ फेरि एक्सर्साइज चल रहा है। कहाँ कहाँ हान्छ यार? सही छ सही।
एक्सचेन्ज गर्ने हो है,
कोही एक्सर्साइज गरेर कोही के गर। ओ बिस्तारै छिर्नु ब्रो,
त्यो त दर तरिकाले अड्क्या छ
यो राख्ने होइन नि त।
बल खेल्दा खेल्दा बल फुटबल ऊ त्यहाँ माथि रुखमा अड्क्यो यार। के अरे यताको रुखमा त भकुन्डो फल्दो रहेछ यार।
होइन। यसले अङ्कुश लाउने भने क्या अलिक एउटा हाँगामा यो न त झऱ्यो।
ओइ झऱ्यो। Nice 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 Chhiring bro, हात चाहिँ सिधा हो क्या छिरिङ ब्रोले।
ढुङ्गाले हानेर झऱ्यो,
बललाई हामीले सही सलामत रेस्क्यु गरिसकेको छ। रेस्क्यु गरेर अब बङ्का बङ्का हान्ने हो।
जुत्तै ल्याइएन के।
पोस्ट बनाएर खेलौँ न बरु खल्लाई।
ओ ब्रो, यस्तो चप्पल अर्को पनि छ, ल्याउ न।
टिम बनाएर टिम बनाएर खेलौँ न एकछिन।
छ त है, छ त।
ए सानो ढुङ्गा पोस्ट बनाएर, चाइनिज पोस्ट बनाएर टिम बनाएर खेलौँ न।
ल म किपर है त।
ल अब चाहिँ हाम्रो यहाँ फुटबल म्याच हुन गइरहेको छ, गुरुङ भर्सेस अन्य जाति। म परिहालेँ बाहुन, ऊ हाम्रो चौधरी अहिलेको फरवर्ड, हाम्रो सन्दीप र राई नेवार सबै मिक्स हो। अनि हाम्रो शेर्पा कता गयो? शेर्पा ऊ अब छोटा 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 डन हाम्रो गुरुङ, हाइट कम फाइट ज्यादा। अनि उता हाम्रो शेर्पाले चाहिँ उता केरो भुजाउनु गइरहेको छ हाम्रो नवीन ब्रो।
अब नुहाउनु जानुपर्छ, पसिना आयो।
अनि यहाँ भ्याक्सो
खेलेर नआउने ठिक्क हुन्छ।
अन्य जातिको गेम हुन गइरहेको छ होइन। ओए भ्याक्सो, ल प्राइज के छ अरे जित्नेलाई भन त।
चार्जर बढाइ बाँकी पावर के भयो। जित्नेले अहिले खाना बनाउने, हार्नेले भाँडा माझ्ने,
भाँडा माझ्ने, भाँडा माझ्ने।
हार्नेले भाँडा माझ्ने, जित्नेले खाना बनाउने।
हार्नेले भाँडा माझ्ने।
मजु छ नि होइन गुरुङ? ओए गुरुङ हेर, जित्नेले खाना बनाउने, हार्नेले भाँडा माझ्ने।
ए जित्नेले खाना बनाउने हो,
त्यस्तो कहाँ हुन्छ?
त्यो त भएन।
जसरी नि
जित्ने त आनन्दले बस्ने नि,
जित्नेले खाना बनाउने त्यो त झन्
आनन्दरी बस्ने हो नि जित्ने त,
जित्ने त
ठुलो काम भयो त।
जित्ने त आनन्द बस्ने।
आनन्दले बस्ने हो, जित्ने त थाहा थापेर बस्ने होइन,
थोरै टाइम लाग्छ नि त, भाँडा माझ्नु थोरै टाइम लाग्छ नि त।
ल
जित्ने त थाहा थापेर बस्ने हो।
ल ल भन, ल ल
अरे भाँडा त के छ र अब माझ्नलाई कस्तो
पकाएको भाँडा माझ्नु पर्ने, चिया पकाएको ऊ त माझिहाल्छ।
पकाएको भाँडा त अनि माझिहालिन्छ नि।
माजिसक्यो
ल त्यस्तो भइरहेछ।
ल खाना बनाउने त्यही हो,
किन बाङ्गे भयो पोस्ट? के हो
हार्नेले खाना बनाउने, ल
होइन?
बाङ्गो भएछ।
हार्नेले खाना बनाउने,
बाङ्गो भने
हार्नेले खाना बनाउने। ल
ल हार्नेले खाना बनाउने, ल त्यति हो।
सन्दीप र यार।
ल हाम्रो अब यहाँ गेम हुन्छ, जसले हार्छ त्यसले खाना बनाउँछ।
ल
तिमीहरू रिल्याक्स। गुरुङ गुरुङ एउटा टोली हो अनि अन्य जाति अर्को टोली हो।
ओइ टोक्छ क्या हो?
स्नेक स्नेक।
अझै बनाएको है।
तिनजना खेल्नु न त, उनीहरू खै व्यस्त रहेछ।
अब हाम्रो गेम बवाल हुन गइरहेको छ। खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्। गुरुङ सङ्घको अध्यक्ष यता छ हाम्रो। ओइ गुरुङ यता क्याप्टेन, हाइट कम फाइट ज्यादा।
ओ त्यो नापेर बनायो,
अँ सानै छ कि
ए ल
अनि अर्को टिमको क्याप्टेन,
सानो बना, ठुलो बनाउनु
चाइनिज पोस्ट त हो नि।
ल अन्य जातिको क्याप्टेन
ठिकै छ, अलिकति ठुलो बनायो हुन्छ।
खै भ्याक्स दाइ, ओ भ्याक्स दाइ
अध्यक्ष मिस्टर भण्डारी।
हाम्रो टिमको प्लान चाहिँ के छ?
सिधै गर्ने, खाना पकाइदिनु राखिदिनु भइहाल्छ एकछिनमै होइन, लफडा गर्नु परेन।
कहाँ गयो भ्याक्स दाइ?
ऊ अन्य जातिको भाइस क्याप्टेन, अन्य जातिको भाइस क्याप्टेन यता।
ल को भ्याक्स दाइ उता हो?
खै त ब्यान्ड छैन मेरो त, क्याप्टेनको ब्यान्ड।
अँ खोइ जाने को त
हाम्रो खै न अनि
अन्य जातिको भाइस क्याप्टेन हाम्रो भ्याक्स दाइ।
यहाँ अन्य जाति साथी छैन अब।
ल
ल दुईजना छ त, म के अरे पोस्टतिर बस्छु है।
यो उता आउट हो है, यो उता आउट, अनि यो रुखभन्दा उता आउट।
ल ल ल ल यहाँ ल्याउनु, ल यहाँ सेन्टरमा ल्याउनु, चलाम
ल चलाउँदैन ल,
ल दुई दुईजना जुत्ने,
भयो है। भयो ठिक छ।
कति हो टाइम? हेर टाइम, टाइम, टाइम कति हो?
ल टाइम 11:43 भयो।
कि गोल गोल हो?
ओ गुरुङले त गयो लामै गोल।
तिन गोलमा, तिन गोलमा।
ल्याउ न, यता दिनु पर्दैन।
अब हाम्रो भाइस क्याप्टेनको हातमा बल पर्न गइरहेको छ।
पावर हान्न पाउनु है फेरि।
सिधै गोल हान्ला क्या हो।
अन्य जातिको भाइस क्याप्टेन। Goal goal goal.
Out भएन,
तपाईँहरू
बल अब मैदान बाहिर गइसक्यो। गुरुङ सङ्घले गोल हानिहाल्यो नि माया फटाहरूले। गुरुङले हाम्रो अन्य जातिको एउटा सहसचिवलाई ढलाइदियो।
यहाँ आउन।
सिधै सिधै ब्ल्याक कार्डमा पेनाल्टी हुन पर्ने हो त।
फ्री किक।
आउट भयो, आउट भयो। 2-1 को अन्तराल भइरहेछ,
भिडियो खिच्ने भए त्यहाँ बस्छ, जाऊ किपर बस्छ तिमी।
2-1 को अन्तराल भइरहेछ। गुरुङको अध्यक्षले क्याप्टेनले बल ल्याइसकेको छ। फुटबल खेलेको फ्या फ्या भएर बस्यो होला।
पसिना पसिना भयो गर्मी।
ए यता एउटा ऊहरू चाहिँ मस्त यहाँ फलफुल हालेर बसिरहन्।
लाउनु पानी खानु थाक्नु भयो होला खेलाडी।
होइन अहिले थाकेको बेलामा पानी खानु भन्दा एकछिन बसिरहनु भयो।
ब्रेक होइन, ब्रेक हो त, वाटर ब्रेक हो के।
छिरिङ किपर हो।
Good good.
Nice nice. Grass grass हान। Goal goal goal. कहाँ खोलातिर गएछ यार?
गरेको त खुट्टै एडाक्क भइरह्यो।
अस्ति बास्केटबल खेला जस्तो होला फेरि। रहेछ। हामी चाहिँ अब फेरि भुटन पकाउन लाग्यो, उमालिसक्यो, पानी पनि ड्रेन गरिसक्यो, अब भेजिसेजी अलिअलि काटिसक्यो, प्रेप गर्दैछ मैले पकाउनको लागि। उनीहरूले केराउ सेराउ भिजाउँदैछ केटीहरूले। ल त्यसलाई पनि उमाल्ने हो होइन?
होइन, यो बाटा चाहियो के
ए भाँडा पो साटेको। ल ल ठिक छ ठिक छ। ल हाम्रो वर्किङ टेबल यही हो आजको। सामानहरू लथालिङ्ग छ। लु खेलाडीहरू थाकेर आइसक्यो।
त्यो अदुवा मलाई थोरै देऊ है यता।
ल अब हार स्वीकार्यौँ, हामी हार्यौँ। अब म यहाँ भुटन भुट्न गइरहेको छु।
कोरिएन्डर, क्युमिन, गरम मसला।
अब भुटनको लागि चाहिँ केटाहरूले यहाँ कडा परिश्रम गरिरहेछन्, भुटन काट्दैछन्। मनोज गुरुङ ल अदुवा लसुन यता, यता यी भुटनको आन्द्रा भुटन, चना भिजा छ।
हजुर दाइ,
हाम्रो नन्दनीले आफू जस्तै टमाटो केलाइरहेछ। ल तेल हाले। भुटन चाहिँ आज बवाल भुट्ने हो। केटाहरूले 3 वर्षसम्म सम्झियोस् न भण्डारीले भुटेको भुटन भनेर। जिरा फुराइसके, जिरा खुर्सानी चाहिँ अब हाम्रो सरले घरमै छोडेर आउनु भयो रहेछ, त्यही भएर हामीले चिल्ली फ्लेक्स हालेर भुट्यौँ। अब यसो फ्याट स्याट भएको बोसी आन्द्रा हाल्न सुरु गरिसक्यो भुटनको लागि।
होइन मलाई चाहिँ
आज केटाहरूलाई लाइफ टाइम याद आउने भुटन बनाएर खुवाउनु गइरहेको छु म। लट खुल्ला
ल ल ल ल ल ल ल ल।
ल ल ल ल भ्याक्सिन खनायो। ल यस्तो भुटन पकाएको छु कि केटाहरूले लाइफ टाइमसम्म सम्झिन्छ कि भण्डारीको भुटन is best भनेर। ल हेर ल यहाँ लतक्क परेको यहाँ भुटन होइन। केटाहरूले अबको 10 वर्षसम्म नि क्याम्पिङ भनेपछि भण्डारीको भुटन, भण्डारीको भुटन भनेपछि एभ्री क्याम्पिङमा सम्झिन्छ अब केटाहरूले। यस्तरी मस्त पकाइदिएको
डबल बी हुने हो क्या भण्डारी भुटान।
भण्डारी भुटन एभ्री क्याम्पिङ भनेपछि भण्डारीको भुटन सम्झिन्छन्। ल सम्झिन्छ यस्तो मजाले। ल हेर यहाँ यस्तो जुसी भुटन बनाइदिएछु।
यति भएपछि त केही चाहिँदैन हो।
मैले सबै सकाइदिन्छु,
केटाहरूलाई अब यो भुटन भनेपछि भण्डारीको भुटन फेमस। ल यस्तो छ कायदा भण्डारीको भुटन।
मैले सबै सकाइदिन्छु दाइ। सबै सकाइदिउँ।
खै छ
खै मन चाहमा हाने हाने यार नन स्टप।
डेन्जर मिठो भयो कि।
ल दुई तिनजना नुहाउनु गएको थियो, अब हाम्रो पालो छ नुहाउनु जान। अँ नुहाएर आइसक्यो नि केटाहरू। नुहाएर आएर यहाँ केटाहरू रुखमा कपडा सुकाइरहेको छ यहाँ।
ल भण्डारी भुटानको फाइनल टचअप धनियाँबाट। ए
नुन चाहिँ नहाल्ने।
गुरुङ खाएर हेर्ला यहाँ पहिला भुटन।
ल यसो लाइन लाग्यो भने ठिकै छ।
यो भुटन सबै हो?
गुरुङ
हिजोको भुटन फालिदियो
धनियाँ अलिक पुगेन यार, साँच्ची हो।
धनियाँ त टन्नै हाल्नु।
ठिक छ ठिक छ, केही छैन।
यस्तो मिठो भुटन बनाउनुको राज के हो?
राजु ब्रो। ल सुरु सुरुमा अलिअलि हालिदिन्छु, थप्दै खामला है।
ल ल
उता केटीहरूलाई दियो
भुजा थप्न आउनु अनि म
यो भुटन, अब भुटन हान्नुपर्छ।
ल ओ नवीन कुमार
कति धेरै
हालिसक्यो
हालिसक्यो।
आजको भुटन
लन्चमा हाम्रो यो खसीको भुटन अनि भुजा दालमोट राजु ब्रोले स्पेसल बनाएको मिठो, टक्क मिठो।
अब रिभ्यू टाइम है, भण्डारी भुटानको रिभ्यू टाइम। छिङ्दै भुटान कस्तो होला भन्नु?
बबाल।
फालिदिउँ क्या यो?
10 आउट अफ कति?
9।
9। ल
आज मैले चाहे हाल्दै
बबाल। ल कविता भुटान कस्तो छ? रिभ्यू टाइम हो।
10 out of 10. You can see my plate.
ल कस्तो भुटान माया?
दामी
दामी। हो नन्दनी खायो? हो सुधीलाई कस्तो छ भुटान ल भन्नु?
कडा
मिठो छ नि होइन? भण्डारीको भुटान कस्तो छ?
एकदम सही।
एक डेक्ची थियो, ए आधा डेक्चीमा झारिसक्यो। नवीन ब्रो कस्तो छ भुटान?
कोक नखाने दिदीहरू?
ल
नुहाएर आइसी भेट होला है त।
सबैजना अब फोटो खिच्नलाई एकदम रेडी भइरहेको छ।
मेरो ट्रेन अगाडि
एक्स रोमियो भ्याक्छ त
यो
मिल्छ होला नि, किन बाङ्गे मिल्ने नमिल्ने भएर
मिल्छ त्यही।
बगैँचामा के छ? मेरो स्टाइल कस्तो छ है?
यो सुनको जुत्ता हो कि के हो?
कति पर्यो होला यार, यस्तो दामी है।
यो black diamond.
Black diamond, blood diamond.
चस्मा हेर न, खतरा छ नि।
के भन्छ नि एउटा, ओहो ज्याकेट हेर न, ज्याकेट साह्रै खुसीमा
कपाल हेर न आमामा, चस्मा हेर न,
के भन्ने हो,
जुत्ता हेर न, जुत्ता
मुस्कान हेर न आमामा।
अब हाम्रो चाहिँ हाइकिङ सुरु भयो होइन। सबैभन्दा अलि एक्टिभ भनेको चाहिँ भण्डारी रहेछ, अरू सबै गुरुङ पनि आएको पछि पछि फेरि त्यस्तो भन्दा अहिले फेरि गुरुङ रिसाउँछ। ल अब हाम्रो चाहिँ एउटा सानो मिनी ब्लग सुरु भयो। क्यामेरा स्यामेरा बोकेर ड्रोन सोन उडाउनु पर्छ अहिले मान्छे गएर डाँडा।
ल हामी चाहिँ आज मुन हिल वाक लुकआउट भन्ने ठाउँमा जाँदैछौँ। केटाहरू अगाडि, केही अगाडि साथीहरू अगाडि गइसक्यो। अब कोही साथीहरू आउँदैछ। आज चाहिँ हामी मुन हिल वाकमा जाँदैछौँ, 30 मिनट वाक। केटा अब रेडी हो? केटाहरू आउँदैछ।
Hello vlog.
Hello
hello
hello hello hello hello hello guys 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 guys.
सानो मुन केभमा पनि आइपुग्यो।
भित्र त नजाम यार त यार,
सही डर लाग्दो रहेछ। Oh my god.
Natural हो, आर्टिफिसियल होइन।
दाजु यो धरान जाने बाटो यतै हो?
ल केटाहरू बल्ल बल्ल भेट्यो। कहाँ मलाई छोडेर हिँडेको यार?
त्यो
मिठो कलर यार।
दुईटा मात्रै त खाने होइन र?
उहाँ एउटा ऊ।
यहाँ एउटा देखेँ, यहाँ एउटा, ए यहीँ रहेछ तिनटा। यहीँ छ त, यो पोथी।
यो देखेँ अनि उहाँ माथिको एउटा दुईटा देखेँ।
ऊ यहाँ ऊ त्यहाँ छ त ऊ।
हामी बसेको चाहिँ त्यही तल मुनि हो।
ओ सागर
खाइदिन्छु नि भनिदिन्छ हौ। राम्रो भिडियो
ल ल।
सौदी खा ह्याप्पी नाम खा खा इगो खा त चौल खा।
सौदी खा ओके अलराइट।
होइन।
ए त्यो त लास्टै उस रहेछ नि त, खाल्टै रहेछ नि त। त्यही हो मुन्के।
सुसाइड गर्ने ठाउँ कता हो?
सुसाइड गर्ने ठाउँ हो के?
भित्र आउँछ कि?
आउँदैछ केटाहरू। उकालो चढ्नु गाह्रो छ है।
गाह्रो।
केटाकेटीहरू आउँदैछ त्यहाँबाट। सेनिक भ्यू।
किन भोलि चाहिँ 3 बजे स्टार्ट गर्दा पनि फरक पर्दैन क्या हो, किनकि भोलि त 2 बजे सकिन्छ क्या हो, 2 7।
कंगारू। दाजु यो कता जाने बाटो होला यो?
त्यो बाटै बाटो गयो भने ओ स्याउली खोला पुग्छ।
हो र?
ए स्याउली बजार आउँछ।
पानी दिँदैन भनेर कोक पनि खान्छ पानी पनि खान्छ भनेर क्या हो।
मलाई त दिएन के अरे पानी।
के थाक्यो?
अझै छ त।
पसिना खलल्ल आयो कि।
अझै छ।
आइपुग्यो मुन हिल वकमा टपमा। यहाँबाट बबाल देखिरहेको छ सबै, खतरा देखाएको छ, दामी दामी, सही हो सही।
ओ my God
दामी देखाएको छ है।
गाइस, म हजुरहरूलाई भ्यू देखाउँछु है त।
बबाल छ यार।
Oh my God.
कस्तो मनै कस्तो है, आनन्द लाग्ने क्या,
यार, स्विजरल्यान्ड हो।
कस्तो मिलेको क्या अब त्यो डाँडाहरू होइन।
Oh my God, look at this view.
क्या मजाले आएको।
कस्तो लाग्यो छिरिङ दाइ यो भ्यू हेरेर?
अँ बबाल छ यार, कस्तो यार यहाँ बसेदेखि मेरो घरै यहीँ होस् जस्तो लागिरहेको छ मलाई, यस्तो दामी छ भ्यू त हेर।
अघि घर त यस्तोमा पो बनाउने त है।
अँ दामी छ नि, यस्तो भ्यूमा कम चल्छ है।
ओ के चलेको हो त्यो?
एउटा घर यहीँ बनाइदिउँ न त।
कङ्गारूहरू
गाई होला।
छिरिङ दाइ,
त्यत्रो गाईहरू
अँ हजुर, अँ यार यस्तो डाँडामा टक्क एउटा घर भयो भने त
एउटा घर यहीँ बनाइदिउँ न त, टक्क बस्ने ठाउँ नै रहेछ।
होइन, त्यो ट्रक आइरहेको क्या मजा देखाएको।
बिहान उठ्ने बित्तिकै चक्क चिया खाँदै डाँडाबाट हेर्दै, ओइ रामे यता आइज भनेको आज यता भनेर। बबाल चाहिँ तपाईँहरूले देख्नुभयो, एकदम बबाल छ सिन। अनि अब हामी नेक्स्ट डेस्टिनेसन जाँदैछौँ, अब बाटै बाटो जाउँ कता जान्छ होइन, फोटोहरू खिचौँला।
फोटोसुटहरू पनि सकियो।
अनि राजुले र सागरले चाहिँ यो सेनिक भ्यू चाहिँ मिसै गर्ने हो, मिसै गर्यो होइन।
हो, माथिबाट खिच्दा नि त अलिक।
सागर दाइले मिस गरे नि, यहाँ नन्दन दिदी हुनुहुन्छ नि त।
अँ, म फोटो देखाइदिन्छु।
ल दिदीहरूको यहाँ फोटोसुट हुँदैछ होइन, हाम्रो चाहिँ सकियो।
भिडियो पनि देखाइदियो है।
अब लागौँ ल दाइ, मिलन दाइ लागौँ अब।
ल जाउँ ल जाउँ
ल बिस्तारै।
ल बिस्तारै ल ल म गाइड गरिहाल्छु नि, चिन्तै
ल हजुरले गाइड गर्नु नि त होइन।
मिलम।
नलिनु।
ओ यहाँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ है दाइ।
आउनै पाउने ठाउँ है बाबा, आउनै पर्ने ठाउँ।
म चाहिँ
यो चाहिँ अब 700 मिटरमा नर्थन आर्म ट्रेक। हामी अब यहाँबाट हामी 700 मिटरमा 15 मिनट लाग्छ, 15 मिनट लाग्छ यहाँबाट।
अब कता माथि होइन त नि दाइ, सिधै।
सिधै हामी यो पाखै पाखा गएर अर्को पाखा पुरा पुग्छौँ हामी।
बिस्तारै।
अघिको हामी खोज चाहिँ त्यो डेभिल हो रहेछ, डेभिल के पन्च हो नि के रहेछ त्यो।
अँ डेभिल यतापट्टि देखाएको छ होइन, त्यता पनि
त्यो चाहिँ डेभिल हो कि के
हामीले मिस गरेँ त्यो स्पट।
मिस त गरेन, तर हामीले नाम चाहिँ थाहा थिएन, अब सबैले सुसाइड पोइन्ट भन्दै थियो। अनि के रहेछ
ए त्यो वाला भनेको, ए अँ त्यो रहेछ होइन।
त्यो चाहिँ डेभिल्स के रहेछ, डेभिल्स पन्च भनेको कि डेभिलले चाहिँ पन्च हाने जस्तो।
ऊ कङ्गारू, कङ्गारू, ओहो ओहो ग्याङै रहेछ तिनजना।
बबाल। ओहो
ओ my गड।
दामी हो,
ल कङ्गारू यो क्यामेरामा देखेछ कि देखेको छैन है, हामीले नेकेड आइजले चाहिँ देखेछ होइन।
खतरा खतरा। ढुङ्गा रहेछ है कति धेरै। आमा
ढुङ्गाहरू यस्तोमा रहेछ। ओहो ओहो
भड्काए जस्तो यिनीहरू है।
है, ओ ग्याङै रहेछ यो त।
एउटा फ्यामिली
मसँग
ओए
हुन्छ अरे यिनीहरूको,
लड्न
कस्तो हेरेको यार।
फ्यामिली हुन्छ अरे क्या एकदम।
अँ कि
आमा
बक्सिङ खेल्थ्यौँ
यिनीहरू नि
बाउ अनि त्यसपछि उसको बच्चाहरू होला सबै।
क्या योसँग।
म्यामल्स त हो नि, यिनीहरू नि फ्यामिली हो नि।
छिरिङ दाइ बक्सिङ खेल्न जाऊँ क्या? मलाई त एक मुक्काले ढालिदिन्छ होला। त म नि कम छैन।
आइजे होइन, आइजे 1v1।
यहाँ कङ्गारू नि खान्छ होइन त?
खान्छ नि,
कङ्गारू त खाँदैन होला नि त
खान्छ नि,
खान्छ नि कङ्गारूको मासु होइन र?
हो र?
खान्छ नि।
बेच्न नि मिल्छ र कङ्गारूको मासु?
खै बेचेर खै खै।
लिगलै हो।
अच्छा, नेसनल, यिनीहरूको त नेसनल एनिमल होइन र कङ्गारू?
एनिमल भयो भने मान्छे कङ्गारूको पपुलेसन धेरै हाई भनेर अनि यिनीहरूले चाहिँ त्यो घटाउनलाई चाहिँ
अँ
अँ अस्ति नै न्युज नै आएको थियो।
त्यो तिनीहरूलाई हन्टिङ गर्छ।
ए
अनि हन्टिङ गरेर अनि अब एकदम धेरै पपुलेसन भयो भने अब होइन नेचरमा राम्रो होइन नि त, ब्यालेन्स हुनु पऱ्यो नि सबै कुराको, त्यही भएर नि अब त्यो त झन् खतरा हो, कति राम्रो जम हान्नु झन्
कस्तो मजाले दौडेको है। ओ यहाँबाट सिन हेरौँ न। ओहो पिस छ यो। ओ my God, त्यहाँ बसिरहेको रहेछ नि त। 1 2 3 4 5 6 यता तलबाट। आम्मा, यिनीहरूले त कुट्ने आउँछ क्या हो दाइ।
अझै छ
ऊ बाटो काट्यो तिनजना। ओ my God, यता त दाइ लहर्छ क्या यिनीहरूले मलाई।
उता पनि छ त्यही त। केटीहरूलाई ग्रुपमा आइज भन्नु तपाईँको कङ्गारू कतैबाट गयो?
ओ my God, डर पो लाग्यो त केटा हो।
त्यो केटीलाई हान्नु गयो क्या केटीहरूलाई? हान्नु गएको जस्तो क्या दामी देखाएर सही हो।
ओए लाइन लगाएर यार, ओए
ओहो
ओए यार
कमिलाको ताती जस्तो है।
बाबा गयो यार।
अब हामी माथि उक्लिँदैछौँ होइन। एकजना यो एक ग्रुप छुटिसकेछ, अब दिदीहरूको ग्रुप।
आउँदैछ, आउँदै होला।
ल अब हामी माथि गएर भेट हुन्छौँ है त। है त छिरिङ दाई, मिलन दाई
ओके राइट,
यस
माथि गएर भेट हुने है त।
ल
मिलन दाईको फेरि छुट्टै स्वाग छ होइन।
गर्नै पर्ने बाबु अलिअलि अब।
ओ my God, खै हजुरको गेटअप यसो देखाइदिनु न। आमा है
ज्याकेट चाहिँ सही लाग्यो
ओइमा के हो यो, तर्सायो त यार यसले त। दाई के छ यहाँभित्र, तर्सायो त मलाई त। हैट ओइ चराले तर्साउँछ यार। लास्टै सुनसान छ त दाइ यार यहाँ त। डर लाग्यो यार कङ्गारू देखेर। कङ्गारूको ग्याङै छ यहाँ।
है, ठुलो छ।
ओए कत्रो हो कि यो त यार, आमा यार क्विन्टल हो यार।
कसरी बसेको थियो यार, डर। म त स्याल भनेको यार, स्यालले त खान्छ त यार। ल यति नै रहेछ यहाँ चाहिँ।
यहाँबाट गयो भने त अब त वन गएर माथितिर जान्छ होला कि माथि पनि जाने हो त? ए लट्ठी लियो
हात हेर्न, हात हात हेर्न, हात त्यसको।
ओइ मलाई फाइट खेल्न आएको
खोइ
ओए
ग्याङ बोलायो क्या अहिले त।
ओए हात हेर्न, हात कस्तो मान्छे जस्तो यो।
त्यही त्यसको बच्चाहरू रहेछ, त्यही भएर।
नजिक जानै डर लाग्यो कि त्यो यार। जनावर चाहिँ राम्रो हो। Heading to our camping spot. Sir दाइले यस्तो राम्रो भ्यू मिस गर्नुभयो होइन। आउनुभएको भए दामी हुन्थ्यो। ल ठिकै छ, दाइको फेरि काम रहेछ यसो हल्का, त्यो गर्नलाई आउन भ्याउनु भएन। अब यो भिडियो हेर्नुहुन्छ होइन सागर दाइले, अनि रमाइलो गर्नुहुन्छ होला है त। ल हामी चाहिँ आइपुग्यो डाँडामा। अब बिस्तारै आफ्नो क्याम्पिङ स्पटतिर फर्क्यौँ है त। ल तर सही है कलर त त्यो कङ्गारूको,
अब कङ्गारू दामी छ नि, पछाडि चाहिँ कालो ब्राउन, पछाडि कालो।
यता ब्राउन यता पछाडि ब्ल्याक। के भएर होला दाइ त्यस्तो?
त्यो तिनीहरूले चाहिँ कहिले ननुहाउने भएर होइन,
हातमा पुगेर पछाडि ढाडमा
अगाडि मात्रै पानी पुग्यो अनि हात पनि छोटो होइन, बिचरा अरू अब तिनीहरूलाई अब नुहाउनुपर्छ भने पनि थाहा छैन होइन, त्यही भएर पनि कालो भयो होला बिचरा, माटो पनि कालो छ नि त यो ठाउँको फेरि।
डर लाग्दो छ, त्यही पनि डराउँछ है।
यही हो डेभिल्स पोन्ड।
यो त यहाँबाट खस्यो भने त डेड हो। लौरी भेट्टाइयो होइन, आगो बाल्नुहुन्छ।
ए हामी बस्ने ठाउँबाट फाल्यो भने त त्यहाँ तलै हाम्रो पनि पुग्छ जस्तो।
यत्रो धेरै हो है, यहीँबाट फालिदिने।
अघि चाहिँ के अरे भिरबाट क्या अघि हामी कराएको थियो नि सागर सागर भनेर, त्यहाँबाट भने त।
अँ त्यहाँबाट। ल मैले नि दुइटा लिइसकेँ होइन, छिरिङ दाइले नि यहाँ दुइटा लिनुभयो, मिलन दाइले
यो समात्नु, म त्यो समात्छु।
नि। ल छिरिङ दाइ अलि बलियो मान्छे, ठुलो मान्छे।
सानो मान्छेलाई। ओइ गरौँ त गरौँ।
ल एक हातले बोकिदिनु भयो होइन। ओइ ल बिस्तारै है दाइ, चिप्लो बाटो यस्तो छ होइन नेपालको जस्तो, तर केही छैन भइरहेछ।
दाउरा चोरेर ल्याएछ। बिस्तारै बिस्तारै। हामी चाहिँ अब यहाँ आज र भोलिको रात पनि बस्नु छ। सन्दीप ब्रो र नवीन ब्रो चाहिँ आज घर जान लाग्छ, टेन्सन निकाल्दैछ त पछाडि। ल है त, छिटो छिटो बिदा हुने मान्छेहरू दुईजना। बिस्तारै टेन्ट निकालौँ। ए तपाईँ गाडीमा त्यो छ यार, मेरो गिटारको ब्याग छ।
निकाल्नु त्यहाँ।
ल यो सानो ओडार पनि आज जाने भयो।
जाने भयो जाने भयो।
ल हामी चाहिँ आइसक्यौँ होइन।
पाइन्टमाथि त्यो
छिरिङ दाइ दाउरा चिर्दै हुनुहुन्छ होइन। दाइ यहाँ भयो।
थर्मोकोट लगाएको थिएँ, तिनवटा।
कतिवटा दाउरा चिर्नुभयो? तिनवटा। बल चाहिँ छ कि जे होस्। यता चाहिँ क्याम्प प्याकिङ, क्याम्प भन्दा टेन्ट प्याकिङ हुँदैछ होइन।
क्याम्प नै हो, क्याम्पै हो नि।
क्याम्पै हो एक हिसाबले, त्यही भएर त क्याम्पिङ भन्छ। केटालाई आगो पनि धन्काइसकेछ यार। के मनोज भाइको त कुर्सी टाँसिँदो रहेछ त पछाडि। ए दाउरा त यो छरपस्त भयो त हौ, कसले काटे?
ए राजुको काम हो।
चाहिँ घर जान लाग्छ आज, अनि त्यही भएर जानुभन्दा अगाडि चटपट खुवाएर पठाउने भनेको त्यही चटपट बनाउँदैछौँ अब, किनकि उनीहरूसँग अब कहिले भेट हुन्छ कहिले भेट हुन्छ, डार्विन जाँदैछन् केटाहरू। अब यहाँ त अब हाम्रो तर्फबाट स्पोन्सर भयो, अब उता चाहिँ हामी फेरि 20 जना जान्छ नि त, केटाहरूले स्पोन्सर गर्नुपर्छ नि होइन।
चाहिँ यहाँ स्पेसल बारिस्टाले कफी बनाउँदै हुनुहुन्छ।
हामी चाहिँ एसिस्टेन्ट अनि कविता चाहिँ बारिस्टा।
हामी चाहिँ बरिस्टा पर्यो, यता तिनजना चाहिँ बारिस्टा। धेरै पछि कफी खान लागेँ, एक वर्षभन्दा बढी पनि भयो होला। मेरो चाहिँ आइरन कमी थियो, त्यो आइरन कमी हुनेहरूले चाहिँ अथवा विशेष गरी एनिमिया छ भने चाहिँ कफी चिया चाहिँ खानुहुन्न है सकेसम्म। त्यही भएर मैले बारेको थिएँ, अथवा मेरो ब्याक टु the normal भइसक्यो कफी ए न आइरन लेभल। त्यही भएर यो चाहिँ first time more than in a year. त्यही भएर विशेष विशेष हुनेवाला छ यो कफी, विशेष पनि छ टेस्टमा होइन। म चाहिँ सन्दीप, यता नवीन छ, नवीन, हामी दुईजना चाहिँ डार्विन अनि हाम्रो मनोज भाइ। ए कहाँ मनोज भन्न आउँछ जहिले झुक्किन्छ क्या, मिलन भाइ ऊ चाहिँ सिडनी जाँदैछ चाँडै नै, just by the end of this May होइन। हामी तिनजना
म 18 तारिक यहाँबाट जाने बित्तिकै,
चाहिँ अब यो मेलबर्नबाट मुभ भएर अरू अरू स्टेटमा मुभ हुन्छौँ।
अनि म चाहिँ स्याटरडे जाँदैछु मेलबोर्न।
हो, जे होस् हामी चाहिँ अरू अन्य स्टेट मुभ हुन लागेको भएर यो चाहिँ सके मोस्ट पोसिबल अन्तिम भेटघाट हुनेछ यसरी होइन, सबैजना बसेर।
किन म त अब बुढाबुढीको
तेरो सके जति सक्दो यो अन्तिम आधी घन्टासम्म पनि रमाइलो गर्ने प्रयास गर्नेछौँ। मलाई याद छ हामी कहिले भेट भएको? हामी चाहिँ सुधीर ब्रो र म चाहिँ काममै भेट भयो। याद छ त कहिले भेट भएको भनेर?
खै
छ, याद छैन? यो चाहिँ अब यसको लागि चाहिँ साह्रै चाहिने भयो। त्यसो भए
कहिले भेट भएको भने त्यो त अब
यादै छैन। ए ठिक छ ठिक छ, केही भएन।
के ल्याउने भन्ने कुरा त बिर्सियो।
यही चाहिँ हामी यो ग्रुपका साथीहरू चाहिँ के कहिले भेटेको भनेर अब सब भनौँ न त। ल हाम्रो छिरिङले चाहिँ सबैभन्दा यो ग्रुपको पहिले चिनेकोमा व्यक्ति चाहिँ को हो त अनि कसरी भेट भयो एकदम छोटो रूपमा होइन?
पहिला सबसे पहिला चिनेको त सुधीरै हो। अनि सुधीरको थ्रुबाट अनि सागरहरू चिन्यो, नन्दिनीहरू सागरहरू, अनि त्यसपछि राजुहरू पछि, अनि त्यसपछि तिमीहरू सन्दीपहरू, नवीन,
जस हाम्रो सुधीर ब्रो र तपाईँको चाहिँ कोरियामै भेट भएको होइन? धेरै लगभग 10 वर्षभन्दा अगाडि नै भयो है।
10 वर्ष जति भयो होला।
अनि हामी सागरहरूलाई भेटेको त अब सुधीर ब्रो मार्फतै भयो, जस 5 वर्ष जस्तो चाहिँ भयो क्यारे है हाम्रो भेटघाट भएको। अनि यो ग्रुपको कुरो एउटै हो,
सेम हो, कुरो एउटै, उसलाई नै हो पहिला भेटेको होइन।
अनि
हाम्रो मैले यो ग्रुपमा सबभन्दा अगाडि भेटेको भने नन्दनी गाउँले। अब यसमा के कुरा भन्नु, यहाँबाट अब भ्याक्सो दाइ, भ्याक्सो दाइबाट त्यसपछि
अनि यहाँ अस्ट्रेलियामा चाहिँ कसलाई भेट्यो भन्ने कुरा?
अस्ट्रेलियामा भेटेको नन्दनी, भ्याक्सो दाइलाई।
जनता
जान्न चाहन्छ।
अस्ट्रेलिया आएर म नन्दिनीलाई भेटेँ कलेजमा।
यो केटी नेपाली नै हो
ल। अनि ए नन्दिनीको आफ्नो बुढो बाहेक भेटेको बाहेक पहिलो व्यक्ति को हो त?
भन्नाले यहाँ अस्ट्रेलिया आएर
अस्ट्रेलियामा यो ग्रुपमा मध्येको भन्ने खोजेको।
ए यो ग्रुप मध्येमा सुरुमा चाहिँ निलमलाई भेटेको, किनकि हामी निलम चाहिँ पछाडि बसिरहेको थियो बेन्चमा एक्लै के, कोही पनि थिएन, सबै सँगसँगै बसिरहेको थिएँ। अनि यसरी हेरेँ निलम एक्लै रहेछ, अनि म बोल्न गएँ, त्यसपछि साथी भयो, अनि त्यसपछि कवितालाई भेटेको होइन।
कविता भन्दै नाम आउँदै गर्दा कविता चाहिँ यता भयो, नविता उनीहरू तिनजना चाहिँ
हामी यो ग्रुपमा चाहिँ सबैभन्दा पहिला भेटेको दाइलाई हो, छिरिङ दाइलाई फर्स्टमा। छिरिङ दाइले चाहिँ हामीलाई के अरे मलाई दुइटा आयो थाल के अरे उता घुमाउन लैजानु भएको थियो कि Flinders Street, I still remember होइन, त्यो फ्लिन्डर्स स्ट्रिटको त्यो अगाडि छ नि, त्यो पुरा फोटो के अरे खिचिदिनु भएको, अनि त्यो के अरे पुलमा लिएर जानुभएको, अनि हामीलाई खाजा खुवाउनु भएको सबै याद छ। अनि त्यसपछि चाहिँ नन्दनीलाई भेटेँ।
ठिक छ। अनि उनीहरू तिनजना चाहिँ क्लासमेट भयो यता अस्ट्रेलियाको एउटै कलेजमा। अनि राजु बोरोको चाहिँ अरूसँग कसरी सम्बन्ध सुरुवात भयो त अरूहरूसँग?
म त निलमको साइडबाट भेटेँ, भ्याक्सोलाई देखेँ, कवितालाई चाहिँ एकचोटि मैले त्यो ट्रेन स्टेसनमा हिँडेको देखिरहेको थिएँ हामी दुईजनाले।
जस आफ्नो बुढीको साथी मार्फत चाहिँ अरूलाई चिने नि त।
अनि उहाँ के अरे हामी जिलङमा भेट भयो एकचोटि, ड्राई पिकनिक, त्यो सुधीर ब्रोसँग छिरिङ ब्रोसँग त्यहाँ भेट भयो। अनि त्यहाँपछि
माथिबाट खस्नु भएको याद होला नि पानीमा।
पेट क्या पटाएको पड्काएको थियो छिरिङ दाइको पौडी हाल्ने बेलामा जिलङको बिचमा।
अनि हाम्रो मिलन भाइ चाहिँ ल भन्दै नि त के।
म चाहिँ अस्ट्रेलिया ल्यान्ड भएको सिधै राजुको घरमा आउनु भयो।
राजु
उताखेरि के भन्छ थाहा छ, यत्रोको सानो फुच्चे होइन, गोरे कटु लाएर है, ब्रो ए ब्रो के छ भन्ने, ब्रो म मिलन है भन्दै हात मिलाउन आइरहेको थियो। गुरुङ भए फटाए, अहिले ठुलो भयो मेरो सङ्गतमा।
पहिला पहिला ब्रो ब्रो भन्ने, अहिले के भन्छ अरे?
मास्टर मैले ब्रो भने हो, उसले त दाइ नै भनेको थियो।
होइन, ब्रो त उसले नै भने,
ए उसले दाइ भन्थ्यो जस अहिले चाहिँ आत्मीयता बढेर मास्टर र के भन्छ अरे तिमीले चाहिँ उसलाई?
भने। गुरुङ।
गुरुङ भन्छ उसले।
गुरुङ बाहुन।
उसले बाहुन भन्ने,
बाहुन भन्दैन, यसले बाहुन भनेको कहिले काहीँ मात्र यस्तै भयो।
जस प्रायः चाहिँ मास्टर भन्छ,
मास्टर भन्छ।
मास्टर चाहिँ निकनेम।
अनि उसले चाहिँ उसलाई गुरुङ गुरुङ
राजुकैबाट। अनि त्यसपछि अब
ल अनि मेरै कुरा गर्ने हो भने चाहिँ मैले नि सबभन्दा यो ग्रुपमा सबभन्दा पहिलोचोटि भेट गरेको चाहिँ भेट भएको चाहिँ नमिलाई नै हो। काममा एउटै हामी इन्टरभ्यूमा भेटेको कामको लागि।
एकदम बेस्ट फ्रेन्ड जस्तो भइहाल्यो नि।
जस पहिलो यो ग्रुपमा ग्रुपमध्येको पहिलो व्यक्ति मैले भेटघाट भेटेको भने चाहिँ नमिलाई नै हो। त्यतिखेर हाम्रो चिनेको पनि थिएन, इन्टरभ्यूमै भेट्यो, हाई हेलो त्यति मात्र भएको थियो त्यतिखेर। त्यसपछि मिडिसिमको इन्टरभ्यूमा त्यो चाहिँ मलाई अझै याद छ, 2019 को अक्टोबरतिर अन्तिमतिर।
अनि पछि त्यसरी भेटेर कसरी
त्यसरी भेटेर अनि त्यसपछि चाहिँ सागरलाई भेटेको। सागर चाहिँ सागरलाई दोस्रो व्यक्ति चाहिँ सागर भयो।
हामी कहिले भेटेर त?
हामीले चाहिँ जस कोभिडभन्दा अगाडि नै हो, 2020को कहिले हो भन्ने चाहिँ याद ठ्याक्कै मन चाहिँ याद भएन मलाई। फेब्रुअरीमा भेट भयो।
त्यसपछि सुदीप ब्रो भेट भएको। ल याद गर्नु है, त्यसपछि कसरी भेट भयो? जस कोभिड अगाडि भेट भयो हाम्रो चाहिँ।
सन्दीप ब्रो, मलाई अझ एउटा कुरा थाहा छ, हजुरले मलाई त्यो
ऊ आएको चाहिँ अनि त्यही सागर, ऊ सागर मार्फत नै भयो।
सनसाइनबाट हामीलाई ग्लेन रोय ड्रप गरिदिनु भएको थियो नि एकचोटि, त्यो सुधीर ब्रो घर जाँदाखेरि पार्टीमा।
एनिभर्सरीमा।
ए अँ हो, अँ तिमी र म हामी चाहिँ ग्लेन रोय बस्ने रहेछौ त्यतिखेर होइन?
मलाई त्यो पनि याद छ अझै। म लाज मानेर कुनामा बसेर एक प्याक रक्सी खाएर बसिरहेको थिएँ, लास्टमा आएर छोडिदिएर अनि त्यो बेला मसँग गाडी थिएन।
ए अँ हो, हाम्रो पहिलो जमघट नै त्यही थियो सेन्ट अलवासमा सुदीप ब्रोको बर्थडे हो कि के थियो?
त्यति बेला राजु बोल्दै बोल्दैन थियो, त्यति चुप लाएर बस्थ्यो।
एनिभर्सरी हो
ए एनिभर्सरी सुधीर र कविताको।
तर आजको रात त खडा
त्यति बेला राजु धेरै बोल्दैन थियो, चुप लाएर बस्थ्यो।
होइन,
अहिले धेरै बोल्छ।
धेरै बोल्छ, कसले चुप लगाएर
चुप लाएर बस्दैन, अब चुप लाएर बस्दैन।
अहिले त्यो बेला घुलमिल भएको थिएन नि त।
छिरिङ र मेरो चाहिँ कहिले भेट भयो मलाई यादै भएन।
के अरे बर्थडेमा, एनिभर्सरीमा हो उसको, के अरे उनीहरूको सुधीरहरूको घरमा
पहिला सुधीरहरूकै एनिभर्सरी भनेपछि सुधीर र कविताको एनिभर्सरीमा मैले भेट भनेको छिरिङ र हाम्रो राजु रहेछ होइन।
एनिभर्सरीमा।
त्यसपछि त अनि अरू अरू भएको मनोज भाइ चाहिँ हाम्रै कविताको भाइ हो होइन।
म
त्यसरी
कसरी भेट भयो अरे हामी? कहाँ भेट भयो?
पछि लाएर आएको थियो त्यो बेला भेट भएको।
त्यो त घरमै भेट भयो नि।
हामी त कसैको घरमा डिनरको लागि आउँदाखेरि भेट भयो होला होइन?
अँ
सागरकै घर।
ल पछि मा भेटौँला अब है।
डार्विन आउँछ हामी
अँ भेट्यो भने त ए आउनु भने त भेटिहालिन्छ नि। ल है त भाइ, तिमीलाई शुभयात्रा आज दिनहरूको लागि सबैलाई।
ल नवीन ब्रो राम्रोसँग है।
ल ल यता नि हात मिलाएर जाऊँ ल।
सबैलाई शुभकामना है त, बेस्ट अफ लक।
ल सन्दीप ब्रो ल
ल ल भेटौँला।
ल
फेरि भेटौँ न।
ग्रिन मात्रै
शुभयात्रा।
केटाहरू छुट्टिँदैछ, डार्विन जाँदैछ यहाँबाट, अब कहिले भेट्ने हो थाहा छैन।
पुगेपछि ग्रुपमा मेसेज छोडिदिनु न।
ल यो अनुहार पनि चिनिराख्नु होला है, डार्विनमा देख्यो भने काम दिनु होला है मान्छेलाई।
ल त है,
यो त्यो कङ्गारू सङ्गारू आउँछ है, राम्रोसँग जानु।
त्यो त बिस्तारै ड्राइभ गरेर।
ल बाई बाई।
सन्दीप छोड्न आउनु पर्छ।
म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन कि भुल्न तिमीलाई मर्दैन म जति सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त हो।
पलासभित्र निस्केन नि।
समयले हामीलाई उडी गयो कता खोला जस्तै। आउँछु भन्नेहरू उडी गयो कता पन्छी जस्तै।
उसको लागि भनेर
केही रोए केही हाँसे केही चलाए।
टेन्टमा अलिअलि झलर बत्ती नै हालेछ हामीले। आज सेकेन्ड डेको बार्बिक्यू राजु ब्रोले पकाइरहेछ। अन्त राजु ब्रो?
अँ पकाए छैन, पकाए जस्तो गरे हौ न, पाकेको त छैन।
हो सही हो सही हो। एकछिन टिकटक बनाउन हाल्यो। ब्रो त यहाँ ऊ गरेर
यो
पाक्दैछ पाक्दैछ, नातिनुहोस्।
सस त फुटेछ त यार, धेरै तातेछ।
पाक्यो होला है दाइ?
अँ पाकिसक्यो।
एकदम सपोर्टिभ के त्यसको बाबुमा चाहिँ।
कसको?
विग लगाएर
राजु ससेज खान्छौ तिमी?
नेवारी स्टाइल भन न।
त्यस्तै बोल्छ।
नेवारको स्टाइल।
भाषा ससेज खान्छ? भयो काटिदिन्छ है।
मलाई खुवाइदेऊ ल समात्नु। ल ओइ मासुलाई खुवाइदिनु ल। गुरुङलाई सिङ्गिजान मन छैन भने
खानु परेन,
सागरले ससेज काट्नु भइरहेको छ।
केटा हो बियरमा ओपनर भएर भने यसरी
टेक्नोलोजी।
टेक्नोलोजी। हिजो नि भात खाएन, आज यसो भात खाइदिउँ भनेर।
ओके।
भुटन पाकिसकेछ।
हजुर।
अब भात पनि पाक्छ। अनि आज भुटन भात 5 औँला डुबाएर लेम लेम होइन त?
हो सही हो।
ल
भात पनि पाक्दैछ हाम्रो।
ल टेक्नोलोजी
टेक्नोलोजी सही हो सही हो।
अँध्यारो केही देखाएको छ कि छैन यार है? अहिले चाहिँ हामी भातसात पकाएर बसिरहेको छौँ। जनताहरू सबजना यता साइडतिर लाग्छ, यताउता के अरे मुखसुख धुन गएको छ उता। अनि उनीहरू आएपछि अनि भात पाकिसक्यो। भुटन पनि दिउँसै पकाएको, त्यसलाई सट्ट ग्यासमा हालेर एकछिन तताएर अनि भुटन भात हाल्नुपर्छ आज। हिजो नि भात खाएन त्यही भएर। अनि त्यसपछि एकछिन बाहिर आगो ताप्दै बस्ने। धेरै लेट त भएन, कति 8, 10, 20 भयो होला अहिले। अनि त्यसपछि एकछिन 1-2 घन्टा अझै बसौँला, अनि त्यसपछि सुत्न जाउँला। ओ कान्छा, ओ सोल्टी
कङ्गारूले खाइदिने हुन्छ नि।
कङ्गारू बरु भेज होला है।
केही नखानु रहेछ है।
एकदम लाटो जनावरहरू।
के बुढाबुढी दुईजना
कुर्सी भएन के गर्नु?
खाली खा त दुइटा कुर्सी त्यहाँ।
कविता नन्दिनी।
त्यो
फेरि भुटान मास्टर आइसक्नु भयो।
भण्डारीको भुटन भनेपछि सकियो नि अब यहाँ।
टक्क भुटन तताउने, भात पाकिसक्यो। कतै खै भात देखाउनु त बरु। ओहो भुटन भात हालिदिने नि त।
भण्डारीको भुटन, गुरुङको भात
वर्ल्ड फेमस हो।
यो एउटा
मिलन भाइ फेरि निदायो क्या?
भुटन र भात ब्याङ ब्याङ हान्ने हो।
मासु भात मासु भात मासु भात।
ल ल मासु भात
कस्तो त्यो कुरिन्छ भन्ने डर पनि नलाग्यो।
मिलन भाइ भन्दा लामो छ क्या अब। मारी तलको ननिकाल्नु न, डढेको आउँछ के।
अहिले डेक्ची पनि जलाउने फेरि।
डेक्ची पल्टेला फेरि घुम्नु।
हो त्यही भिडियो हाल न, म त्यही बोल्छु, हाल न मासु भात।
मासु भात।
मकै बाली गरम गरम होइन, जङ्गल गाली गरम गरम, मासु भात गरम गरम।
यसरी हाल्ने हो
भात भन्दा मासु धेरै खोइ हान्दैन अन्त।
अलि बसा हेर्दा यार
है राम्रो
घिउ हाल्यो भए दामी हुन्छ।
खाऊ खाऊ केटा हो, खाऊ खाऊ।
यसले हाल्ने दाइ मासु?
अँ त्यसले हाल्यो अब सबैले। त्यो भाँडा चाहिँ नपल्टाउ, त्यही हो।
यो झोल हाल्न कसरी हो?
भात खाइयो अब।
दाइ एक गम हानिदिउँ क्या?
हान न खाऊ।
हजुरलाई हालिदिउँ कि?
होइन तिमी खाऊ भनेको हो।
कोल्सबाट ब्ल्याकबेरी काफल के
ए होमी यो होमी बबाल।
डेढ होमी।
भुटन भात लटप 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 लपाउँदै।
अनि के चल्दैछ त आजकल?
आजभोलि मक्खीबारी गरम गरम मेहनती रहेछ।
यार यतातिर
रातिको 10 बज्यो।
जे होस् हिजोभन्दा आज चाहिँ अलि तातै छ, हिजो अलि धेरै चिसो थियो। अब ल डे 2 पनि सकियो। अनि तर आज पोसमको आतङ्क चाहिँ धेरै भयो क्या, जहाँ पनि जे पनि टोकिदिने, बिनमा हालेको सामान बिन ब्याग कोपारेर पुरै मासु लुसिदिने, हड्डी सड्डी।
देखाइदेऊ न, ऊ त्यहाँ कपार राख अहिले।
अहिले पनि खातार खुतुर गरेर बिन त ए बर्बादै पारिसक्यो हो। छोएर भगाउँदा नभाग्ने के यिनीहरू त। लुसिरह माथि त्यहाँ सामान राखेको त्यहाँ माथि चढेर भाँडासाँडा पल्टाइदिने।
पुरा दसैँ उनीहरूको पो दसैँ आएर होइन।
अस्ट्रेलियन मासु खाँदा खाँदा नेपाली मसला पाएको त ए दसैँ आयो यिनीहरूलाई। ल ल आजको लागि यति नै,
भाँडा नि त्यहाँ हेर न, कोल्टाएर पाऱ्यो, कोल्टाएर राखिदिएर
अब डे 3 मा भेटौँला है त।
चाहिँदैन।